जे होस्, डाक्टर साहबले यो खुट्टा काट्न पर्छ भन्नुभएको छ।
हजुर, उहाँले चाहिँ किमो चढायो भने अब यो डल्लो सानो भयो भने चाहिँ तिम्रो खुट्टा जोगाउन अलि त्यही पनि 1% मात्रै जोगाउनको लागि।
के छ, खुट्टा काट्ने विचार छ?
खुट्टा त अब काट्ने त के विचार हुनु गऱ्यो, अब खुट्टा त नकाट्नै विचारमा हो अब।
खुट्टा नकाट्ने।
हजुर,
भोलि पर्सि डाक्टर साहबहरूले फेरि काट भने बेला काटेन भने क्यान्सर स्यान्सर भयो भने
त्यही क्यान्सरकै ट्याग लगाएको छ।
क्यान्सरकै समस्या आएको छ,
हजुर, यो फोक्सोमा पनि त्यस्तै, फोक्सोसम्म।
फोक्सोमा पनि क्यान्सरको समस्या भनेपछि तपाईँलाई त रोग ठुलै लागेको छ त।
हजुर, त्यस्तै हुन्छ फोक्स। हजुर,
यसो निचार्नु त, छुनुस्। ओहो, दुख्छ?
दुख्छ नि, पोल्ने पोल्ने घोच्ने त्यस्तो हुन्छ।
दुख्छ, त्यस्तो हुन्छ।
हजुर,
जिन्दगी धराप भयो त साथी।
खराब भयो नि कुरा, अब के गर्ने र।
हामीले सकेको उपचार गर्नेछौँ है।
हजुर, हुन्छ।
तपाईँलाई यहाँ तपाईँ जस्तो व्यक्तिलाई सेवा शुल्क केही पनि लाग्ने छैन यहाँ है।
हजुर,
सबै मानव सेवाले उयो गर्नेछ। हुन्छ, खुसी हुनुभयो?
हुन्छ, एकदम एकदम गुरु, हजुरकै आशा आएको गुरु, केही हजुर केही होला कि भनेर।
मेरै आशले आएको। ल तपाईँलाई यहाँ पूजाको सामानको तपाईँले यहाँ पैसा राख्नुभयो कि भन भेटी कति राख्नुभयो?
राखेँ 505 रुपियाँ।
505 रुपियाँ राख्नुभयो। कतापट्टि गयो त खै 505? आउनुहोस् है त, फिर्ता दिनु पर्यो नि त। तपाईँ जस्तो व्यक्तिको मैले 505 रुपियाँ भेटी लिएँ भने त। यतिखेर हाम्रो साथमा हुनुहुन्छ देशभक्त, राष्ट्रभक्त, देश र जनताको लागि सधैँभरि राष्ट्र चाहिँ बचाउन पर्छ, सनातन हिन्दू धर्मको चाहिँ बचाउन पर्छ, हाम्रो धर्म र कर्मलाई चाहिँ अगाडि बढाउन पर्छ भन्ने छातीमा ज्ञानेन्द्र सरकारको तस्बिर हान्ने हाम्रो आदरणीय मेरो सुख दुःखको सहयात्री, मेरा परम मित्र सन्तोषजी आउनु भएको छ। या मम्मी हुनुहुन्छ। मम्मी नमस्कार। सन्तोषजी नमस्कार। आज मानव सेवामा हुन त तपाईँको जतिखेर पनि साथ छ मानव सेवालाई, जहिले पनि हजुरले मानव सेवा प्राप्ति गर्नुभएका यी भनौँ न माया ममता र हामीलाई अप्ठ्यारो आपद विपद पर्दा गुरु हामीलाई सम्झिनु भन्नुहुन्छ, त्यो नै हाम्रो लागि चाहिँ के लाग्छ भने तपाईँ जस्तो एउटा राष्ट्रभक्त, देशभक्त जस्तो व्यक्तित्व भनौँ न, आफ्नो देशलाई माया गर्ने, आफ्नो भूमिलाई, आफ्नो मातृभूमि नेपाललाई, नेपाल आमाको जतिखेर पनि शिरमा राखेर सत्यको लागि ओकालेर सत्यको लागि चाहिँ भनौँ न गाह्रो अप्ठ्यारो आपद विपदमा परेका व्यक्तिलाई चाहिँ उद्धार गर्दै सत्य कुरालाई बाँडी गर्दै देशमा फेरि पनि देशलाई उज्जवल भविष्य, उज्जवल ठाउँमा लान पर्छ भन्ने एउटा मुद्दा बोकेर हिँड्नु भएको छ। आज मम्मी बिरामी भएर आउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई प्रकाश मानव सेवा? हजुर, तपाईँ त मेरो धेरै पहिलादेखिको सहयात्री, मेरो सुख दुःखको साथी पनि तपाईँ। एउटा हामी गुरु चेलाको मात्र नाता नभई हामीसँग विगत लामो समयदेखिबाट एकै ठाउँमा एकै स्थानबाट हामी रोडबाटदेखि सज्जनदेखिबाट रोड, रोडदेखिबाट सज्जनसम्म एउटै आवाज उठाएर पनि हिँडिरहेका छौँ। आज तपाईँ जस्तो व्यक्तिलाई हाम्रो मानव सेवाले यहाँ आउँदाखेरि एउटा खाता चाहिँ लाउनै पर्छ तपाईँलाई। हाम्रो सचिवालयले लाउनको लागि हाम्रो कृष्ण भाइले एउटा माला लगाइदिनुहोस् राम्रो मान्छेको। हजुर, एउटा तपाईँले रुद्राक्ष माला, ल रुद्राक्ष माला हजुरलाई ट्याक्क, ल ए कृष्ण भाइ, ल हाम्रो सन्तोष सरलाई ट्याक्क एउटा माला, ट्याक्क मम्मीलाई पनि एउटा, एकचोटि जोरदार ताली बजाइदिउँ त। मम्मी यता उहाँको मम्मी हुनुहुन्छ, उहाँ जस्तो सानी आमालाई पनि एउटा, ल सानी आमालाई पनि एउटा लगाइदिनुहोस्। अर्को माला ल्याउनु, यो लामो छ, अर्को छोटो छोटो छ, त्यो अर्को छ, अर्को हेर। ल आमा, हजुरले यस्तो छोरा पाउनु भएको छ कि कुनै दिन म यहाँ बसेर भनेको छु, देशले या चिन्योस् या नचिन्योस्, राष्ट्रले चिन्योस् या नचिन्योस्, व्यक्तिले मान्छेले चिन्योस् या नचिन्योस्, हामी सधैँभरि चिन्नेछौँ। उहाँले उठाएको कुरा, उहाँले उठाएको मुद्दा, उहाँले उठाएको दिनदुखीलाई परेको आपद विपदको चाहिँ एउटा आवाजलाई रोडमा बसेर बुलन्द गरिराख्नु भएको छ। र चिन्नीले भनौँ न, चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पाको बिड भन्छ भने कुनै दिन तपाईँको छोराको पनि आउनेछ समय।
भोलि सबैले राम्रो मान्ने र भोलि उहाँले जुन मुद्दा उठाएर हिँड्नु भएको छ त्यो ठाउँमा पुगिसकेपछि हजुरको छोराले पनि कुनै दिन यो राष्ट्रले चिन्नेछ। र हाम्रो राष्ट्र चाहिँ के छ भने आमा, गलतलाई चाहिँ राम्रो भनिदिन्छ, राम्रोलाई नराम्रो भनिदिन्छन्। त्यो भएको कारणले बिग्रिया छ। देश र जनताले अवश्य एक दिन मूल्याङ्कन राख्नेछन्। उहाँले बोलेको शब्दहरू म पहिला उहाँको पनि बिग फ्यान थिएँ म चाहिँ। उहाँले कडा बोल्नुहुन्छ, एउटा होइन कठोर प्रवक्ता हुनुहुन्छ, एकदमै मिठो बोल्ने, राम्रो बोल्ने, युवा जोस जाँगर भएको, जहाँ पनि कार्यक्रम हुँदाखेरि मिलेट लाग्दैन उहाँहरू, आदि वज्र जस्तो चट्याङ जस्तो उपस्थिति हुनुहुन्छ। उहाँ एक्लो मात्र हुनुहुन्न, उहाँको साथमा हजारौं युवाहरू साथमा छन्। र प्रकाश मानव सेवाले पनि परेको ठाउँमा आपद विपदमा हाम्रो सरसावर छ। तपाईँको छोरालाई सम्झिनु सामा, सन्तोषजीको लागि प्रकाश भुजेल पनि उहाँको साथमा दायाँ अङ्गपट्टि बसेको छ भन्ने सबैलाई हेक्का रहेछ आमा। ल नमस्कार। जतिजनाले सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, यति सानो नानी छ र अगाडि दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
यो पैसा के को लागि दिन लाउनु भयो?
यो गरिब दुखी बुढापाकाहरूलाई यसो म खुसीले दिएँ।
भन्छन् नि प्रकाश भुजेलसँग त टन्नै, यहाँ सुन्नु न, प्रकाश भुजेलसँग त टन्नै पैसा छ, त्यसलाई किन दिनपर्छ भन्ने सोचहरू विचारहरू बोकेका, मैले गरेको काममा जलस हुने, मैले गरेको काममा नराम्रो भन्ने धेरै मेरो त दुश्मन छ होइन।
हजुरले चाहिँ
तपाईँले यसरी पैसा दिने क्रममा चाहिँ कतिले चाहिँ के भन्छ भने ओहो प्रकाश भुजेललाई त पैसा बुझाउन जाँदो रहेछन् त्यहाँ भन्ने हुन्छन्। तपाईँले चाहिँ कसैले माग्यो कि तपाईँको खुसीले दिन्ला?
होइन, मेरो खुसीले हो। तपाईँले त्यहाँ त्यो लवारसी लासहरूलाई होइन जलाउनु भएको छ, कति मैले हेरेको छ कि, अनि त्यही भएर जलाउनु भएको छ नि।
लावारिस लासहरू जलाउनु। तपाईँको घर कहाँ हो?
तोखा हो हजुर, तोखा हो, छे तोखा
टोका, तोखा घर, छे गना, तोखा खला। ओहो, नाम के हो नि?
ललिता ढुङ्गेल।
ललिता दङ्गल।
हजुर,
तपाईँको परिवार कति हुनुहुन्छ?
मेरो छोरा बित्यो, छोरी बित्यो, बुढा पनि घर छोडेर बाहिर जानु भएको छ।
कठैबाट।
अनि अहिले यसको मम्मी र म मात्रै छु।
जिन्दगीमा पैसा सबैभन्दा ठुलो रहेछ कि माया रहेछ?
ए माया ठुलो छ।
माया ठुलो, पैसा त्यति ठुलो लाग्दैन। आज तपाईँले मलाई सहयोग गर्दै हुनुहुन्छ,
यो सहयोग 5500 हो।
5500 गर्दै हुनुहुन्छ। यो पैसा तपाईँसँग छैन होला, कसैसँग साबट गरेको होला?
होइन होइन, सपोर्ट गरेको छैन।
छैन। किन दिन मन लाग्यो तपाईँलाई पैसा?
यहाँ आउँदा आउँदै यसो मैले सामान हेर्दा हेर्दै हजुरको फोटो हेर्दा हेर्दै होइन धेरै सहयोग गर्नुभएको छ क्या हजुरले।
किन दिन मन लाग्यो? तपाईँलाई थाहा छ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई अहिले 4 करोड भन्दा माथिको ऋण छ। तर हामीलाई ऋण भए पनि हामीलाई मतलब छैन होइन, तर हामीलाई ऋण छ।
तपाईँले गर्नुभएको छ क्या।
हिजो मात्र यो हातमा दाग छ कि मैले हिजो मात्र 40 लाख चाहिँ लोन मागेको छु र 40 लाख लोन मागेर मैले ल्याए पनि सक्यो र त्यो लोन मैले तिर्न पर्ने मान्छेहरूलाई सबैलाई तिरेँ। तर मान्छेले चाहिँ यो ठान्दो रहन्छ कि दिएको मान्छेले यसलाई गाह्रो पर्यो, यसलाई सहयोग गर्नुपर्छ भन्ने सोच विचार हुँदैन रहेछ।
तपाईँले
तर आज तपाईँले त्यही भिडियो हेरेर आएर दिनुभयो क्या
होइन होइन, हजुरले धेरै सहयोग गर्नुभएको छ। अनि त्यो बारी पहिरो जाने ठाउँ पनि सहयोग देखेको छ क्या मैले तपाईँको त्यही।
हो? त्यही भएर तपाईँले आज 5500 सहयोग गर्दै हुनुहुन्छ। एकचोटि देखाउ त भाइ, यतापट्टि ल आउनु, यता आउनु। ल, यो तपाईँलाई मेरो मायाको तर्फबाट यो फुल जस्तो कतिखेर पनि राम्रो रहिराख्नु। यो सन्तान परिवार यसरी गाँसिएको जसरी गाँसिनु, छुटेका सन्तान पनि जोडिउन्, कहिले पनि पिर नपरोस्, आँटेको ताकेको सोचेको काम कार्य सबै सफल हुन्। यो मुखमा सरस्वतीको बास हुन्, हातमा लक्ष्मीको बास हुन्, मनमा हरि सधैँभरि रहिरह्योस्, कसैलाई पनि नराम्रो सोच र विचार कहिले नआए। 100 वर्षभन्दा माथि आयो हुन्, भगवान पशुपतिनाथले रक्षा गरून्। आमा बाउको माया, छोरा छोरीको, काका काकी सन्तानको माया सधैँभरि पाइराखुन्। यो मेरो आशीर्वाद होइन, भगवान परात्मा ईश्वर महादेवको आशीर्वाद हो। सदा खुस रहिरहनु है त। ल, thank you so much. हस् हस्। यतिखेर भक्तजनहरूको भिड चाप लगाइरहेको छ। यतिखेर साउन महिनाको अहिले 12 गते आज शनिबारको दिन पनि धेरै श्रद्धालु भक्तजनहरूको यहाँ उपस्थिति भएको कारणले गर्दा जतिजना यहाँनिर आउनु भएको छ सबैलाई न्यानो माया मिठो सम्झना, भगवान भोलेनाथले रक्षा गरून्।